र म फेरि भोलिपल्ट बिहानकोतिर चाहिँ सो आज चाहिँ मोमोसोमो खाना खाएको थिएँ। सो भोक लागिरहेको थियो। सो आज के खाने खाने भनेर चाहिँ मोमो खाइदियो। सो आज हामी प्लान के छ भन्दाखेरि हाम्रो बुटवलको फुल्की जुन अहिले फेमस रहेछ कि यहाँ तपाईँको सामाकोसी खोलेर रहेछ, अनि ब्रान्चहरू चाहिँ धेरै रहेछ, जस्तो बुटवलतिर पनि रहेछ अनि बानेश्वरतिर पनि रहेछ कि मेन ब्रान्चहरू चाहिँ। अनि अहिले चाहिँ सामाकोसी खोलेर रहेछ। सो अस्ति भर्खर रुटिन अफ नेपाल बन्दले हालेर रहेछ। सो उहाँको देखेर चाहिँ मैले यसो जान मन लाग्यो, सो हल्का एक्सप्लोर गर्न मन लाग्यो। सो त्यही भएर चाहिँ रिन्जनजी र म चाहिँ ट्याक्क जान लाग्यो बुटवल फुल्की।
जानु
सो फुल्की भन्दाखेरि चाहिँ त्यो पानीपुरी नै रहेछ नि।
पानीपुरी रहेछ, पानीपुरी रहेछ।
सो पानीपुरी नै रहेछ। सो फुल्की भन्ने मात्र रहेछ। सो त्यही गरेर आज हेरौँ चाहौँ के कसो हुन्छ, तपाईँलाई आज एक्सप्लोर गर्नेछौँ। सो आज प्लस फिल्म सिल्म हेर्ने चाहिँ कुन फिल्म हेर्ने
आज जाट भन्ने सनी देओलको जाट भन्ने।
कुन चाहिँ जात। सो अहिले चाहिँ हामी अब सन्जयहरूको जात भन्ने फिल्म चाहिँ हेर्न जाँदैछौँ। मोमोसोमो खाएर निस्किसकेको छौँ अनि रिन्चनजी र म मात्र छौँ फेरि चाहिँ आज पनि। सो त्यही अघि भनिसकेँ तपाईँहरूलाई चाहिँ। अनि आज हामी त्यो बुटवलको फुल्की अहिले एकदम प्रसिद्ध रहेछ क्या, जुन सामाकोसी चोकमा चाहिँ रहेछ। सो त्यहाँ चाहिँ हामी जाँदैछौँ अनि त्यहाँको के कसो हुन्छ एक्सप्लोर तपाईँहरूलाई गराउने छौँ। सो हामी त्यहीँ जानु लाग्छौँ। मैले चाहिँ ट्याक्क रिन्चनजीलाई कल गरेँ मैले अघि कतिखेर आउनु पऱ्यो,
म 2 बजे।
2 बजीतिर आउनुभयो। सो अनि उहाँको चाहिँ किनभने बिहानसम्म अलिक उहाँ बिजी हुनुहुन्थ्यो होइन, तपाईँ अलिक बिजी हुनुहुन्थ्यो, यताउता घरको कामसाम यताउता केही थियो भनौँ न होइन। सो त्यही भएर चाहिँ रिन्चनजी र म ट्याक्क लगाएर अहिले चाहिँ हामी बुटवलको फुल्की भन्ने यो जुन सामाकोसी चोकमा छ त्यहाँनिर हामी जाँदैछौँ। सो तपाईँहरूलाई आज हल्का एक्सप्लोर गर्नेछौँ। फुल्की भन्नाले के याद आउँदो रहेछ भन्दाखेरि चाहिँ सो एउटा पानीपुरी जस्तो रहेछ। सो एकदम आज मैले एउटा स्क्रिप्ट पनि ल्याएको छु। सो च्यालेन्ज स्यालेन्ज नै गर्छौँ हामी चाहिँ। सो है रिन्चन ट्याक्क हामी त्यहाँ गएर तपाईँ म च्यालेन्ज गर्नुपर्छ 5 मिनटमा 5 है ट्याक्क च्यालेन्ज टाइपको यताउता यस्तो छ, त्यो पनि छ एउटा कन्टेन्ट छ।
च्यालेन्ज, ए त्यो च्यालेन्ज
सो त्यहाँ गएर हामी गर्नेछौँ। सो त्यही हो गाइस होइन, हेर्दै गर्नु होला। सो के कस्तो लाग्छ होइन, मन परेमा अब है अब जुडिराख्नु भएको अरे, अब भिडियो मन परेमा त अब के भन्नु, फुल्की यहाँ नि छ नि फुल्की त रेन्जेस फुल्की यहाँ पहिला ऊ थियो क्या रेन्जेस, यहाँ पहिला ऊ थियो एउटा बार जस्तो थियो, एउटा पुला भान्ने जस्तो थियो कि, अनि अहिले चाहिँ छैन त्यतिर चाहिँ। ल हामी त्यहीँ जान्छौँ है। ओके ल ल आयो रेन्जेस, ल हेर्नु त देखिया यतातिर।
खै
ल अहिले आयो फाइनली गाइस होइन बुटवलको फुल्कीतिर चाहिँ।
अँ देखिरहेको छ।
अनि सो आजको हल्का फुल्काहरू तपाईँलाई देखाउनेछौँ, हेर्दै गर्नु होला। सो हामी भित्र जाँदैछौँ, यस्तो रहेछ भित्र चाहिँ। अब मान्छे टन्नै रहेछ नि, अहिले भित्र गरौँ मलाई एकचोटि। फेरि पनि तपाईँहरू बवाल आयो क्या है। ल अहिले चाहिँ हामी ट्याक्क यहाँ फुल्कीतिर आएको छौँ, बुटवलको फुल्कीतिर चाहिँ ट्याक्क सामाकोसीभित्र चाहिँ। सो आज हल्का टेस्ट गर्नेछौँ यताउता चाहिँ फुडहरू के कस्तो हुन्छ ल। रिजी कस्तो छ ठाउँ बवाल छ
ठाउँ त राम्रो रहेछ, राम्रो
दामी छ। म तपाईँको 1x गर्नु पर्दो रहेछ कि, 1x गर्ने 0.5x गर्नु भएन, 1x गर्ने 0.5x गर्ने।
0.5 एक्समा अलिक सबै सबै
अहिले ठ्याक्कै यो फराकिलो देखिन्छ होइन, तपाईँले चाहिँ अलिक ठ्याक्कै देखेको छु। ल ठाउँ चाहिँ यस्तै छ है, फेरि पुरै यस्तो रहेछ क्या पुरा। फेरि अलिक म्युजिक भिडियोमा हाल्ने, फेरि ब्याकग्राउन्ड म्युजिकमा स्लो मोसनमा क्या होइन। अहिले फेरि त्यो म भनेर आउँछु यार, त्यो सुनेन क्या हो
भनेको होइन, दुइटा भन्नु।
भनेको रे, सुन्न नसुने यस्तो गरेँ कि कास के हो, फेरि अलिक ढिलो हुन्छ फेरि हामीलाई। म एकचोटि भनेर आउँछु है। त्यहाँको क्यामेरा लिएर आएको छौँ आज चाहिँ हल्का क्यामेराबाट सुट गर्नु पर्यो भनेर चाहिँ। सो हल्का फुल्का चाहिँ क्यामेरा स्यामेरा लिएर आएको थियौँ चाहिँ हामीले चाहिँ। सो रिन्चनजी र म छौँ यहाँ चाहिँ। रिन्चन हेलो भनिदिनु।
हेलो।
ट्याक्क रिन्चनजी र म चाहिँ छौँ। अहिले चाहिँ यहाँको बुटवलको फुल्की रहेछ, फर्स्ट टाइम हो हाम्रो नि। तपाईँको नि फर्स्ट टाइम होइन रिन्चन?
अँ मेरो नि फर्स्ट।
एकदम फर्स्ट टाइम हो। सो हामी दुईजनाको फर्स्ट टाइम हो। सो फर्स्ट टाइममा चाहिँ हल्का फुल्का यताउता एक्सप्लोर गरिदिउँ, तपाईँलाई फुड कस्तो छ तपाईँलाई टेस्ट अनुसार चाहिँ भनिदिनु पर्ला भनेर चाहिँ। ट्याक्क यो लोकेसन चाहिँ तपाईँको कुरा गर्दाखेरि चाहिँ कहाँनिर लोकेसन भनिदिनु त?
यो सामाखुसीको त्यो के कम्प्लेक्स छ नि,
एउटा एबी कम्प्लेक्स हो कि के छ होइन,
अँ एबी कम्प्लेक्स
एबी कम्प्लेक्सनिर छ ट्याक्क तलनिर ग्राउन्ड फ्लोर होइन, ग्राउन्ड फ्लोरनिर छ।
अँ।
अनि ग्राउन्ड फ्लोर भन्दा पनि त्यस्तो खासै राम्रो त नराम्रो त होइन, तर राम्रै छ। यता भित्रभित्र यस्तो छ ठाउँहरू चाहिँ। सो त्यही हो ल, एकछिन फुल्की सुल्की भनेछौँ हामीले चाहिँ 50 रुपियाँ एक प्लेटको, एक पर्सनको। सो त्यही हो ल, अहिले चाहिँ हामी फिल्म सिल्म हेर्ने जान लाग्छौँ। सो त्यहीँ गएर एकछिन के कसो हुन्छ, सो फुल्की सुल्की हल्का फुल्का यताउता भ्लग स्लग बनाउने छौँ। सो त्यही हो, हेर्दै गर्नु होला है त।
ओके खतरा क्यामेरा बवाल छ, यसबाट नै खिचेछौँ खिच्न त।
ओके
दामी। के रिन्सेन?
यो के हो चाट जस्तै।
अच्छा प्लिज चम्मच यहाँ छ, यहाँ सुविधा रहेछ। हामी हेर्नु त डोम त कस्तो बल कस्तो तातो खानुपर्छ अरे, पछि पछि चिसो भएपछि अलिक ठिक हुन्छ अरे क्या रिन्सेन यो चाहिँ।
ल खाइदिए है त।
ल ल हुन्छ हुन्छ खानु न, बवाल खानु न। कस्तो छ खै? दामी छ?
मेरो
अँ बवाल छ?
मेरो
मैले दामी यसो रहेछ धनी छ नि होइन, के ट्याक्कर यहाँ हो नि। मान्छे ट्याक्कै ठिक लाग्यो मलाई, ठिक लाग्यो, दामी छ। यो ठाउँ चाहिँ ट्याक्क सामोकोसी खोले अस्ति भर्खर भर्खर चाहिँ एउटा बानेश्वरतिर पनि यस्तो त्यहाँ पनि यताउता त्यहाँ छ कि। अनि हाम्रो चाहिँ सामोकोसीतिर रिन्सेन र म चाहिँ ट्याक्क
दुई ठाउँ रहेछ होइन ब्रान्च यसको।
दुई ठाउँ छ कि। अलिक साल रहेछ, ठिक छ है।
मिठै छ।
पानीपुरीमा के फरक छ यो डिफ्रेन्ट बिट्विन अबाउट पानीपुरी अरू मेरो ओपिनियन?
पानीपुरीमा अब त्यही पानी होला, अब यो के हो यो यसमै हुन्छ होइन।
त्यो नि आफ्नो आफ्नो मसलामा केमा भर पर्ने क्या होइन। ल खाएर गइहालौँ है। भ्लग नि कस्तो लाग्यो? ठिकै होला। दामी छ, दामी ल। ल अब एकछिन खाएर चाहिँ फेरि हेर्न जान्छ अस्ति हलतिर रिन्छेन म चाहिँ। त्यो अलि हिन्दी फिल्म लागेर चाहिँ जात भन्ने चाहिँ त्यो चाहिँ हेर्न जानु पर्ला अब चाहिँ गएर। सो स्टे ट्युन गाइज, अब हेरौँ के कस्तो हुन्छ। एक्सन सेक्सन त अब ट्रेलर हेर्दाखेरि राम्रै थियो। अहिले चाहिँ हामी ठ्याक्क सामको सिटमिन छौँ, यहाँबाट 5 मिनट लाग्छ अस्ति हल पुग्न। अहिले चाहिँ हामी फुल्की सुल्की खाएर लागिहाल्छ है।
राम्रो रहेछ होइन दाइ, राम्रो रहेछ। अब के भन्नु, अब
तपाईँलाई त अस्ति दारी भाइको चिया पसल राम्रो लाग्यो यो फुल्की
मलाई त दाढी भाइकै मन पर्यो यार।
एकदम होइन? चियाको लागि चाहिँ त्यहाँ बेस्ट छ, फुल्कीको लागि चाहिँ
फुल्कीको लागि त अब
जस फुल्की भन्नाले के भन्दो रहेछ यहाँ चाहिँ?
खै म पानीपुरी खान त यत्रो त म हिँड्दिनँ थिएँ। अब हेरौँ न कस्तो छ दाइ होइन, अहिलेसम्म खाएको छैन नि त, आज ट्राई गर्छु।
ओके आज ट्राई गरौँ होइन। सो ठाउँ चाहिँ यस्तो छ, यस्तो छ, पुरा एरिया चाहिँ यस्तो यस्तो छ लाएर। सो त्यही हो। ल गाइस फाइनली अहिले चाहिँ हामी बुटवलको फुल्की खाएर चाहिँ निस्केको। बवाल रहेछ यार, पहिलोचोटि फर्स्ट एक्सपिरियन्स थियो। सो बवाल थियो, दामी लाग्यो मलाई चाहिँ। सो तपाईँहरू नि आउनु होला। सो यो ठाउँ चाहिँ बवाल छ, सामोकोसीभित्र परिरहेको छ। सो रिन्सेनलाई कस्तो लाग्यो तपाईँलाई चाहिँ?
मलाई पनि राम्रो लाग्यो दाइ।
हो मलाई पनि बवाल लाग्यो, एकदम दामी छ। सो ठाउँहरू एकदम हेर्दाखेरि ठाउँहरू नि पुरा एउटा प्लेसहरू जस्तो छ क्या, त्यहाँ चाहिँ राम्रो छ जे होस् भनौँ न। अनि मलाई राम्रै लाग्यो भनौँ। अहिले ट्याक्क तपाईँको सामोकोसी यताबाट यता यता जाने, सो धेरै दुई ठाउँ छ, दुई गल्ली छ। सो त्यहाँ गएर चाहिँ जान सक्नुहुन्छ तपाईँहरू चाहिँ। सो अहिले चाहिँ हामी चाहिँ फिल्म हेर्न जाँदैछौँ। रिन्सेनलाई पनि राम्रो लागेर सो बबाल लाग्यो। सो क्यामेराबाट हल्का फुल्काहरू भिडियो सिडियो खिचिरहेको छ। फेरि हामी मौका पऱ्यो भने फेरि हामीलाई एकदम तपाईँलाई त दामी लाग्यो नि, मलाई बबाल लाग्यो।
हुन्छ, राम्रो लाग्यो दाइ, राम्रो लाग्यो।
ठिक छ, मतलब पानीपुरी नै जस्तै भनौँ कि
पानीपुरी नै रहेछ, आलु निम्कीको झोल हालेर त्यस्तो टाइपको छ।
त्यस्तो टाइपको छ, अलिक मसला चाहिँ फरक फरकै छ, त्यस्तो खालको थियो त्यति मात्र हो, नत्र पानीपुरी बराबर जस्तै हो। तर पानीपुरी ठिक छ।
पानीपुरी पनि आफ्नै मजा छ।
त्यही हो। ल गाइस त्यही हो, अहिले चाहिँ हामी सामु गइसक्यौँ। अब चाहिँ हामी सिधै अस्टाना हल जानु लाग्यो रिङसेन र म चाहिँ। सो त्यहीँ गएर भिडियो सिडियो गर्नु पर्ला। आज फिल्म हेर्न जानु लागेको थियो, जात भन्ने फिल्म हेर्न जानु लाग्छौँ। सो कस्तो लाग्छ होइन, त्यहाँ गएर हेर्नेछौँ अब एक्सन सेक्सन के कस्तो हुन्छ तपाईँहरू लास्टमा देखाउनेछौँ। अझै धेरै छ, हिजोको भ्लग पनि हल्का फुल्का थियो, त्यसलाई प्लस गरेर यसलाई म जोडेर चाहिँ बल्ल आजको गर्छु म चाहिँ है त। ल रिङ्छ कि सिधै त्यहीँ गएर चाहिँ भेटौँ है फिल्म हलमा।
ओके ल।
ल गाइस फाइनली अहिले माइलाको रुममा आइसकेको छौँ रिन्सेन र म। रिन्सेन उहाँ पल्टिसक्यो, लास्ट थाक्यो भनिरहेको छ। रिन्सेन आज कस्तो भयो यात्रा?
यात्रा त राम्रै भयो त।
ओके हो। ल माइला उता सुतिरहेको छ। माइला ओइ हेलो गरिदिनु। ल गाइस त्यही हो, एकछिन क्यामेरा स्यामेरा नि यहीँ छ साइडमा। अनि आज हल्का सुल्का भिडियो सुटहरू गरेको थिएँ अनि भ्लग स्लग बनाएको थिएँ। सो त्यही हो, आज भ्लग के कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला। त्यही हो, आजको भ्लग छोटो मिठो थियो। सो हिजोको र आजको जोडेर चाहिँ क्लिपहरू हेर्दा त कति हुन्छ थाहा छैन, त्यही पनि राम्रो भयो आजको भ्लग स्लग। त्यही हो ल गाइस, त्यही हो, अब रुममा जान्छु। एकछिन माइलाकोमा आएको थिएँ, सो रिन्चनजीलाई छोड्न आएको थिएँ। सो रमाइलो भयो आजको यात्रा रिन्चन र मेरो चाहिँ। सो त्यही हो, अब नेक्स्ट भ्लगमा फेरि छिटै भेट्नेछौँ। सो स्टे ट्युन गाइज है। त्यही हो, त्यही भन्न चाहन्छु, अरू त के भन्न सक्छु म अहिले। ल गाइस ल ओके बाई बाई, नेक्स्ट भ्लगमा भेटौँ है, बाई बाई।